नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। साप्ताहिक रूपमा प्रसारण हुने प्रदेश नम्बर 1 डायरी लिएर हामी यही समयमा उपस्थित हुने गर्छौं। प्रदेश डायरी 1 नम्बर प्रदेश सरकारले गरेका कामहरूको फेहरिस्त बताउने मञ्च हो, जहाँ सरकारको कामलाई अझ प्रभावकारी बनाउन यस भेगका नागरिकको प्रतिक्रिया र गुनासा समेटिएका विषयवस्तुलाई पनि स्थान दिने गरेका छौं। खास गरी डायरी अन्तर्गत प्रदेश 1मा भएका राजनैतिक, सांस्कृतिक, आर्थिक, पर्यटन लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 का गतिविधिहरूलाई पनि कार्यक्रमको विषयका रूपमा प्रस्तुत गर्दै आएका छौं। आज पनि यही सेरोफेरोमा रहेर विभिन्न जिल्लाका सामग्रीहरूलाई कार्यक्रममा समावेश गरेका छौं। सुरुमा आजको कार्यक्रमका विषयवस्तुहरू। कोरोना संक्रमितहरूको संख्या घट्दै गएपछि स्वास्थ्य सतर्कता अपनाउने कार्यमा सर्वसाधारणहरू गैर जिम्मेवार बन्न थालेपछि चिकित्सकहरू चिन्तित भएका छन्। मास्क लगाउने र भौतिक दूरी पालना नगरे जुनसुकै बेला ठूलो जोखिम आउन सक्ने भएकाले प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सतर्कता पालना गराउन कडाई गर्नुपर्ने उनीहरूको सुझाव रहेको छ। मोरङबाट मोहन मानन्दरले पठाएको यो सामग्री।
केही समय यता कोरोना संक्रमितहरूको संख्या घट्दै गएपछि सर्वसाधारणहरू स्वास्थ्य सतर्कता अपनाउने कार्यप्रति गैरजिम्मेवार देखिन थालेका छन्। प्रदेश 1 का बजारहरूमा भिडभाड बढेको मात्र छैन, मास्क नलगाउने र भौतिक दूरी समेत पालना नगर्ने दृश्य जताततै देखिन थालेको छ। सरकारी कार्यालयहरूमा समेत स्वास्थ्य सतर्कता पालना भएको पाइँदैन भने विवाह लगायतका सामाजिक कार्यमा पनि कोरोनाको डर हराउँदै गएको छ। आफैले कोरोना परीक्षण गर्नुपर्ने मात्र होइन, उपचार खर्च पनि आफैले बेहोर्नुपर्ने भएपछि कोरोना परीक्षण गराउनेको संख्या घटेको र संक्रमितहरूको संख्या पनि घट्दै गएको चिकित्सकहरूले बताएका छन्। विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देलले सर्वसाधारणहरू कोरोनाप्रति संवेदनशील भए पनि स्वास्थ्य सतर्कता अपनाउने कुरामा भने गैरजिम्मेवार देखिएको बताउनुभयो।
सेकेन्ड वेभ चाहिँ नआओस् हाम्रो नेपालमा, हामीले प्रार्थना गर्ने त्यही हो। नआउला भन्ने त हुँदै हुँदैन, किनभने यो त सबै हिस्ट्री हेर्दाखेरि नै, पेन्डेमिकको हिस्ट्री हेर्दाखेरि नै सेकेन्ड वेभ त युजली आउँछ र जुन सबभन्दा भयावह हुन्छ होइन। त्यसको लागि हामी सतर्कता अपनाउनुपर्छ। त्यसको लागि अब हामी आफै व्यक्ति आफै सचेत भएनौँ भने गभर्मेन्टले अथवा सरकारले के गर्न सक्ने छैन। गभर्मेन्टलाई यो यो गर भनेर भन्यो भने हामीले त्यसलाई फलो गरेनौँ भने त्यो चाहिँ गभर्मेन्टलाई दोष दिने ठाउँ पनि छैन होइन। त्यही भएर हामी आफै सतर्क हुने, प्रत्येक इन्डिभिजुअल सतर्क हुने हो जस्तो लाग्छ।
प्रदेश नम्बर 1 मा कोरोना संक्रमितहरूको संख्या केही समय यता 3 अङ्कबाट घटेर 2 अङ्कमा झरेको छ। कोरोना संक्रमणको सेकेन्ड वेभ आउने सम्भावना भएकाले स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूले सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। कोरोना संक्रमित भई निको भएकाहरूमा कोरोनाको जोखिम अत्यन्त बढी भएकाले उनीहरूले दोस्रो संक्रमणबाट जोगिनुपर्ने संयोजक डाक्टर दीपक सिग्देल बताउनुहुन्छ।
सकेपछि अब मान्छेहरूमा भ्रम छ अब मलाई कोभिड हुँदैन भने त्यो गलत कुरा हो, किनभने रिइन्फेक्सनको कुराहरू धेरै आइरहेको छ र रिइन्फेक्सन भनेको एकचोटि कोरोना भइसकेको बिरामीलाई युजली 1 देखि 1.5 महिनाको भित्र फेरि दोहोऱ्याएर भयो भने त्यो सिभिरिटी चाहिँ झन् बढ्ने देखिएको छ होइन। कतिपयको त रिइन्फेक्सनमा एक दुईवटा डेथको पनि मतलब कोट गरेको छन् डेथ पनि होइन। त्यही भएर रिइन्फेक्सन पहिलोको भन्दा इन्फेक्सनभन्दा बढी सिम्टोमेटिक र सिभिरिटीमा हुन्छ। त्यही भएर हामी चाहिँ यो जुन सुरुमै जुन भनेको कुरा सोसियल डिस्टेन्सिङदेखि लिएर सबै कुराहरू चाहिँ ह्यान्ड वासदेखि लिएर र त्यो हामीले चाहिँ डिस्टेन्स मेन्टेन गर्ने, यो चाहिँ एकदम मास्क लगाउनु चाहिँ एकदम जरुरी छ, पछिसम्मलाई जरुरी छ। यो अर्को 1-1.5 वर्षसम्म हामीले यो प्र्याक्टिस गर्नुपर्छ।
बजारमा मात्र होइन, सरकारी कार्यालयमा पनि भिडभाड बढेको र स्वास्थ्य सतर्कता समेत नअपनाएको पाइए पनि स्थानीय प्रशासन र स्थानीय सरकारहरूले चासो दिएका छैनन्। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले स्वास्थ्य सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरिएको र जोखिम बढ्दै गए नियन्त्रण गर्ने प्रक्रिया चालिने बताउनुभयो।
भोलि अब आवश्यकता पर्यो भने अब योभन्दा अवस्था चाहिँ भनौँ न गएको गुज्रेको अवस्था भएर गयो, योभन्दा खराब भयो र तत्कालै नगरी नहुने अवस्था रह्यो भने गरिएला, नत्र तत्कालै अब अहिले गएर बजारमा समातेर मास्कको लागि जरिवाना गराउँदै हिँडेको चाहिँ छैनौँ। अब त्यस्तो पर्ने अवस्था रह्यो भने हेर्छौँ हामी, त्यही अनुसार गर्छौँ।
कोरोना संक्रमितहरूको संख्या घटेकै कारण कोरोना हराउँदै गएको भन्ने भ्रममा नरहन चिकित्सकहरूले आग्रह गरिरहेको बेला प्रदेश सरकार र स्थानीय सरकारले पनि स्वास्थ्य सतर्कता कडाइका साथ पालना गराउने कार्यमा लाग्नुपर्ने देखिन्छ। मोहन मानन्धर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
भौगोलिक विकटताका बावजुद सीमा सुरक्षासँगै आपराधिक क्रियाकलाप र तस्करी नियन्त्रणका लागि इलाममा बोर्डर आउटपोस्टहरू स्थापना गरिएका छन्। तर चिसो बढेसँगै हिमाली क्षेत्रमा रहेका र नेपाल भारतको सीमावर्ती क्षेत्रमा रहेका बीओपीमा संरचना अभावले समस्या देखिएको छ। इलामबाट विजय शेखर भट्टराईले पठाएको यो सामग्री।
हिउँ र तुसारो पर्ने 2800 मिटरको उचाइमा रहेको इलामको जौबारी र आसपासका क्षेत्रमा भर्खरै बीओपी स्थापना भएका छन्। जाडो बढेसँगै विकट स्थानमा राखिएका बीओपीमा खटिएका सुरक्षाकर्मीलाई आधारभूत आवश्यकता र सुविधाको भने कमी रहेको छ।
चाहिँ एकदम अत्याधिक 3-4 वटा बिओपीहरू चाहिँ अत्याधिक चिसो, भौगोलिक विकटता र यहाँ बस्नको लागि, रहन बस्नको लागि धेरै पूर्वाधारहरूको कमी, हामीसँग सवारी साधनहरू उपलब्ध छैन।
केही बीओपी गाभिएर खाली भएका विद्यालयमा स्थापना भएका छन्। केही स्थानमा अस्थायी संरचना मात्र छन्। सिमानामा भौतिक संरचना उपलब्ध नहुने र भइहाले पनि काठ दाउरा, लत्ता कपडा, रासन पानी र बन्दोबस्तीका सामग्रीको अभाव छ। प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की प्रदेश सरकारले सुरक्षाकर्मीलाई आवश्यक प्रबन्ध चाँडो मिलाउने बताउनुहुन्छ।
24 घण्टा जनतालाई खट्ने मान्छेहरूलाई हामी जाडो र मार्दैनौँ। आवश्यक व्यवस्थापन हाम्रो हैसियतले सकेसम्म र सङ्घसित कुराकानी गरेर हामी ल्याउँछौँ।
पूर्वी इलामका 26 उत्तरका सबै बीओपी भौगोलिक विकट स्थानमा रहेका छन्। इलाममा हालसम्ममा पशुपतिनगर, कालपोखरी, जौबारी, सलकपुर र समालबुङमा स्थायी बीओपी स्थापना भइसकेका छन्। प्रदेश 1मा चालु आर्थिक वर्षभित्र 38वटा बीओपी स्थापना भएका छन्। जम्मा 50वटा स्थापना गर्ने सरकारको लक्ष्य रहेको छ। इलाम जिल्लामा जम्मा 52.5 किलोमिटर भूभाग भारतसँग सिमाना जोडिएको छ। बस्तीविहीन क्षेत्रमा सीमा सुरक्षा चुनौती थपिएको छ। विजय शेखर भट्टराई, प्रदेश डायरी, प्रदेश नम्बर 1, इलाम।
पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 2 का स्थानीयहरूले पानीको समस्याबाट मुक्ति पाउने भएका छन्। प्रदेश सरकारको सहयोगमा 300 घरलाई पुग्ने गरी खानेपानी योजना निर्माण सम्पन्न हुन लागेपछि स्थानीय उत्साहित भएका छन्। पाँचथरबाट विजय बदलावतीको यो सामग्री।
खानेपानी व्यवस्थापनका लागि योजना सञ्चालन हुन थालेपछि उपभोक्ताहरू खुसी भएका छन्। पानीको अभावले पूरा गर्ने लक्ष्य लिएर सुरु गरेको खानेपानी योजना अन्तिम चरणमा पुगेपछि पाँचथर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 2 वासी खुसी भएका छन्। खानेपानीको अभाव र जोहोमा खेप्नु परेको समस्या सधैँको लागि अन्त्य गर्न प्रदेश सरकारको सहयोगमा नाम्दो खानेपानी योजनाले राहत पुग्ने भएपछि स्थानीयवासी हर्षित भएका छन्।
अबको ठुलो पानीले चाहिँ एकदम यहाँका जनताहरू, यहाँका चाहिँ विभिन्न सागसब्जी रोप्नु, तुल्याउनु, खानुलाई एकदम उपयुक्त हामीले ठानिराखेका छौँ।
केही समयदेखि उता अत्यन्तै भरपूर्ण सिँचाइको लागि र खाने पानीको लागि सम्म यहाँ जनतालाई पुग्ने मुक्त हुन्छन् यहाँका जनताहरू भन्ने मैले चाहिँ लागेको छ।
फिदिम 2 को ओदेन, सामदिन, बाँसबुटे, अर्खौले लगायतका 300 घरलाई पुग्ने गरी खानेपानी वितरण गर्ने लक्ष्य छ। एक घर एक धाराको अभियानमा गत वर्षबाट निर्माण सुरु भएको हो। 12 किलोमिटर टाढा रहेको नाम्दो खोलाबाट पानी ल्याउने काम हुँदैछ। विभिन्न 4 स्थानमा 50,000 लिटरको ट्याङ्की समेत निर्माण भइसकेको वडा अध्यक्ष सुकपाल तुम्बापोले बताउनुभयो।
अब प्रत्येक घर घरमा जाने के अरे खानेपानीका धाराहरूको लागि चाहिँ अब हामी यही अहिले पछि हिउँदोबाट चाहिँ हामी सुरु गर्दैछौँ।
3 करोड बढी लगानीमा नाम्दो खानेपानी योजना सम्पन्न हुने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथरले जनाएको छ। पानी पुगेपछि तरकारी तथा पशुपक्षी व्यवसाय गर्न समेत सजिलै हुने स्थानीयवासीले अपेक्षा गरेका छन्।
र अब आउने जुन यो ठुलो बृहत खानेपानी छ, यसले चाहिँ भोलि खेतीलाई सिँचाइ गर्नदेखि लिएर अरू आवश्यक पूर्ति हुन्छ भन्ने अपेक्षा राखेको छु मैले।
विजय बदलावती, प्रदेश डायरी, प्रदेश नम्बर 1, पाँचथर।
पाँचथरको खानेपानीको यो प्रसङ्गपछि एकैछिन विश्राम, त्यसपछि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
छोटो विश्रामपछि पुनः स्वागत छ प्रदेश नम्बर 1 डायरीमा। अब पालो झापा गौरीगञ्ज गाउँपालिकाको सिंचाईको। वर्षौंदेखि सिंचाईको अभावमा खेती गर्न समस्या भोगिरहेका झापाको गौरीगञ्ज गाउँपालिकामा सिंचाई योजना निर्माण गरिएको छ। प्रदेश सरकारको 8 करोड 79 लाख रुपैयाँ बजेटमा 2075 सालमा थालिएको योजना तोकिएको समयमा सम्पन्न गर्ने गरी तीव्रता दिएको छ। झापाबाट टिकेश लामाको यो सामग्री।
झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 5 र 6 मा सिँचाइको अभावमा वर्षको आधा समय बाँझो रहने जमिन अब भने तीन बाली नै खेती हुने भएको छ। प्रदेश नम्बर 1 सरकार भौतिक पूर्वाधार विकासले मझौला सिँचाइ आयोजना मार्फत निर्माण थालेको योजना निर्माणको 90% काम भइसकेको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय भद्रपुरका इन्जिनियर तथा सूचना अधिकारी सागर पोखरेलले बताउनुभयो।
र हालसम्म अहिले योजनामा 90% भन्दा बढी प्रगति भइसकेको र योजना पनि निर्माण अन्तिम चरणमा पुगिसकेको छ।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले 2 वर्ष अघि गरेको शिलान्यास तोकिएको समय अवधिमै सक्ने गरी निर्माणको अन्तिम चरणमा काम भइरहेको छ। हाल 3100 मिटर कंक्रिट लाइनिङ, मुहान क्षेत्रको ग्याबिङ लगायतका कार्य सक्ने गरी धमाधम काम भइरहेको छ। सिँचाइ सञ्चालनले गौरीगञ्जका सयौं किसान लाभान्वित हुने गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठले बताउनुभयो।
तर तल्लो नहर सिँचाइ परियोजना चाहिँ तपाईँको चाहिँ सम्पन्न भएर अगाडि बढेको खण्डमा चाहिँ यसले सिँचाइमा चाहिँ ठुलो एउटा चाहिँ यस क्षेत्रका किसानहरूलाई चाहिँ तीन बाली व्यवस्थापन गर्नलाई चाहिँ यसले सहज रूपले पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
नयाँ बाटो सेवाको 87 जेबी मार्फत काम भइरहेको सिँचाइ उपायोजनाले निर्माणको कार्य गरिरहेको छ। आकाशे पानीको भरमा खेती गर्नुपर्ने सो क्षेत्रमा अब तिनै बाली खेती गर्न सकिने आशा पलाएको सिंचित क्षेत्रका किसानले बताएका छन्।
अब यी नहर आएपछि अब बाली लाउन पाइयो, हिउँदे बर्खे।
सरकारको 100 गन्तव्य सूचीमा पर्न सफल धनकुटाको पटेक डाँडामा प्रदेश तथा संघीय सरकारले पूर्वाधार निर्माण गरेको भए पनि पर्यटक आवागमन भने न्यून रहेको छ। पर्यटकीय पूर्वाधार भएर पनि प्रचार प्रसारको कमीले पटेक डाँडा पर्यटकको रोजाइमा पर्न नसकेकाले प्रचार प्रसारमा स्थानीय र प्रदेश सरकारले अग्रसरता देखाउनु पर्ने स्थानीयले माग गरेका छन्। धनकुटाबाट सोर थापाको यो सामग्री।
पटेक डाँडा धनकुटाको सबैभन्दा बढी उचाइ भएको स्थान हो। पटेक डाँडाको उचाइ करिब 2650 मिटर छ। यो डाँडाबाट बाह्रै मास मकालु र कुम्भकर्ण हिमश्रृङ्खलासहित धनकुटा जिल्लाका विभिन्न स्थान स्पष्ट रूपमा देख्न सकिन्छ। यहाँको शीतल र शान्त वातावरणले पर्यटक मोहित हुन्छन्। तर यति सुन्दर र हराभरा भएर पनि पटेक सुनसान छ। यो डाँडा खास गरी सूर्योदय र सूर्यास्तका लागि प्रख्यात रहेको छ। पर्यटकीय गन्तव्यको प्रचार सम्भावना रहेकाले यस स्थानमा थप भौतिक पूर्वाधार निर्माणसँगै प्रचार प्रसारमा सरकारले ध्यान दिनुपर्ने स्थानीय होमबहादुर विष्टले बताउनुभयो।
अलिक कम कमै आइरहेछन्। यसलाई मुख्य भूमिकाको राखेर यसलाई अलि तीव्र गतिले स्थानीय तहदेखि केन्द्रसम्म सबैले यसो सहयोग गरेदेखि अझ राम्रो हुन्थ्यो।
हुन त पटेक डाँडा पुग्नका लागि करिब 300 मिटरमा रेलिङसहितको पक्की सिँढी निर्माण गरिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको 1 करोड 34 लाख लगानीमा भौतिक पूर्वाधारका कामहरू भएको हलहले पटेक डाँडा निर्माण समितिका अध्यक्ष गोमा कार्कीले बताउनुभयो।
कुल लागत चाहिँ सङ्घबाट 1 करोड 20 लाख, प्रदेशबाट 14 लाख, टोटल सिँढी र रेलिङ गरेर 1 करोड 34 लाखमा 420 मिटर रेलिङ र सिँढी बनेको छ।
पटेक डाँडामा भ्यू टावर, ठाउँ ठाउँमा पिकनिक स्पट र बहुसांस्कृतिक मठ मन्दिर निर्माण गर्ने तयारी भइरहेको र पर्यटन भित्र्याउन स्थानीय सरकारले काम गरिरहेको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बूले जानकारी दिनुभयो।
त्यहाँ धेरै पर्यटकहरू भित्राउनका निम्ति जहाँबाट अहिले हाम्रो यो टु वेको 4 मिटर लामो हाम्रो खुड्किला सुरु भएको छ, त्यहाँसम्म जाने सवारी साधन जान सक्ने बाटो नबनाइकन नहुने रहेछ भन्ने हामीले बुझ्दैछौँ।
धनकुटा र तेह्रथुम जिल्लाको सङ्गम स्थलका रूपमा रहेको यो डाँडा सूर्योदय हेर्नका लागि उपयुक्त स्थान रहेको छ। पर्यटकहरूलाई आकर्षण गर्न भौतिक पूर्वाधार निर्माणसँगै प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। ईश्वर थापा, प्रदेश डायरी, प्रदेश नम्बर 1, धनकुटा।
धनकुटाको ओजेलमा परेको पर्यटन पूर्वाधार सम्बन्धी यो प्रसङ्गपछि अब पालो भएको छ एकैछिन विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
छोटो विश्रामपछि पुनः स्वागत छ प्रदेश नम्बर 1 डायरीमा। अब पालो इलामको टी टेस्टिङ सेन्टरको। प्रदेश 1 सरकारले स्थानीय तहको सहकार्यमा इलाममा टी टेस्टिङ र पक्की मोटर रेलवे पुल निर्माण सुरु गरेको छ। टी टेस्टिङ सेन्टर सञ्चालनमा आएपछि चिया उत्पादन, प्रशोधन र बजारीकरणमा सहयोग पुग्ने स्थानीयले विश्वास गरेका छन्। इलामबाट सुजन तिमसिनाले पठाएको यो सामग्री।
नेपाली चियाको उत्पादन, प्रशोधन र बजारीकरणको प्रवर्धन गर्ने उद्देश्यले निर्माण सुरु भएको चियाको अध्ययन तथा टेस्टिङ सेन्टरमा प्रदेश सरकारको 80% लगानी छ। सूर्योदय नगरपालिका इलामको 20% लगानी हुने टेस्टिङ सेन्टरमा प्रदेश सरकारको 18 करोड लगानी रहेको हो। 23 करोड लगानीमा निर्माण सुरु भएको चिया टेस्टिङ तथा अध्ययन सेन्टर 2 वर्षमा निर्माण सम्पन्न हुनेछ। चियाको खेती सुरु भएको इलाममा स्थापना भएको चियाको अध्ययन तथा टेस्टिङ सेन्टरले किसान, उद्योगी र व्यवसायीको समस्या समाधानको केन्द्र बन्ने प्रदेश सांसद काजीमान कागतेले बताउनुभयो।
नगरपालिकाले जुन एउटा भूमिका खेलेर यो ठाउँमा ल्याइ पुर्यायो र प्रदेश सरकारको तर्फबाट जुन आर्थिक बजेटका कुराहरू जुन तरिकाले ल्याएको छ, यी सबै काम कुरा गर्ने सङ्घ संस्था राज्य सरकारको ठाउँबाट जसले काम गरिरहेछ।
कन्याम चिया बगानसँगै रहेको 11 रोपनी क्षेत्रफलमा निर्माण सुरु भएको टेस्टिङ सेन्टर नेपालकै पहिलो हो। माई नगरपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा इलामको माई नगरपालिका 4 स्थित गरुवा खोलामा पक्की पुलको निर्माण सुरु भएको छ। 2 करोड 18 लाखमा निर्माण सम्पन्न हुने गरुवा खोलाको पुलले माई नगरपालिका वार्ड नम्बर 3 र 4 का बासिन्दालाई आवत जावतमा सहज हुनेछ।
माई नगरपालिकाको धरमपुर सिन्जालीटार जोड्ने सडकमा पर्ने पुल 2 वर्षमा निर्माण सम्पन्न हुनेछ। कोरोना महामारीका बीच निर्माण सुरु गरिएका दुई पूर्वाधारको योजनाहरूको स्रोतको व्यवस्थापन भइसकेकाले समयमै सम्पन्न हुने प्रदेश 1 सरकारका आर्थिक तथा योजना मन्त्री इन्द्र आङ्बो मौसमले बताउनुभयो। सुजन तिमल्सिना, प्रदेश डायरी, प्रदेश नम्बर 1, इलाम।
झापाका धुले सडकहरू कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिइएको छ। संघीय, प्रदेश र स्थानीय सरकारले सडक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर सडक कालोपत्रे गर्ने कार्य थालेपछि गाउँमा कठिन यात्राहरू सहज बन्दै गएको छ। झापाबाट भीम नेम्बाङले पठाएको यो सामग्री।
झापा जिल्लाको झापा गाउँपालिकाले प्रदेश सरकारको बजेट सहयोगमा वडाका ग्रामीण सडकहरू कालोपत्रे गर्ने कार्य तीव्र पारेको छ। प्रदेश सरकारको 1 करोड र गाउँपालिकाको 50 लाख बजेटबाट वडा नम्बर 3 मा अमरपथ पूर्व मुखिया गाउँ, गणित गाउँ, ज्यामिरे चोक हुँदै झापा बजारसम्मको 1.5 किलोमिटर सडक स्तर उन्नति गरी कालोपत्रे निर्माण सम्पन्न गरेको छ। कालोपत्रे सडक नदेखेका स्थानीयहरूले गाउँमा चिल्लो कालोपत्रे सडक बनेपछि खुसी भएका छन्।
यो साल त पिच बनायो, राम्रो भयो नि। अब त गाउँघरको पनि इज्जत पनि भयो, राम्रो पनि भयो, जग्गाको मूल्याङ्कन पनि भयो। हामीलाई जाने आउने कति सुविधा भयो, कति सुविधा भयो। हामी त एकदम जनता पुरा खुसी छौँ।
पहिला हिलो हिलो थियो, जम्मै गाह्रो थियो बस्नु, कमाटोली बजार जान गाह्रो। अहिले त राम्रो भइरहेको छ, फिलिली गइरहेको छ बजार कमाटोली।
प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत झापा गाउँपालिकामा पक्की पुल, विद्यालयको घेराबारा, ज्येष्ठ नागरिक भवन निर्माण साथै विभिन्न सडकहरूको स्तर उन्नति कार्य भइरहेका छन्। प्रदेश बजेटले सानोमाई खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। गाउँपालिकाले प्रत्येक वडालाई सडक पूर्वाधार निर्माणमा वार्षिक 1 करोड बजेट विनियोजन गर्ने नीति लिएको वडा नम्बर 3 का अध्यक्ष मोतीलाल गणेशले बताउनुभयो।
प्रत्येक टोलका जनता कालोपत्रमा आएर कमसेकम गाउँपालिका आउनु पाओस् भन्ने धारणाले प्रत्येक वर्ष हाम्रो स्थानीय सरकारको 7 किलोमिटर प्रत्येक वार्डमा 1-1 किलोमिटर स्थानीय सरकारको 1 करोड लागत हामी गरेका छौँ।
सडक निर्माणका लागि प्रदेश सरकारको साझेदारीमा उपयुक्त बजेट विनियोजन भएको प्रदेशसभा सदस्य हिरा थापाले बताउनुभयो।
शिक्षा, स्वास्थ्य, साना सडकदेखि लिएर ठुल्ठुला सडकहरूको पनि बजेट विनियोजन भएको छ। यसमा साना सडकहरूको काम यथेष्ट मात्रामा भएको छ। स्थानीय सरकारले पनि गरेको छ, प्रदेश सरकारको तर्फबाट पनि भएको छ।
झापा गाउँपालिकाले आर्थिक वर्ष 76-77 मा 7 करोड 63 लाखको लागतमा 9 किलोमिटर कालोपत्रे सडक निर्माण सम्पन्न गरेको छ। भीम नेम्बाङ, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
प्रदेश नम्बर 1 डायरी अहिलेलाई यति नै। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा खबर गर्न सक्नुहुनेछ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रा च्यानलहरू हेर्नका लागि www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका पाँचैवटा च्यानलहरू हेर्न सक्नुहुनेछ। यो प्रदेश नम्बर 1 डायरी एनटिभी र एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को साता अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।